सामुएलको प्रथम ग्रन्थ अध्याय 3। त्यस समयमा जब केटो सामुएलले एलीको उपस्थितिमा प्रभुको सेवा गरिरहेथ्यो, प्रभुको वचन विरलै मात्र सुनिन्थ्यो, दिव्य दर्शनहरू कम्ती थिए। त्यस समयसम्ममा अब एली जसका आँखाहरू यति धमिलो हुँदै थिए कि उनले तब उसो देख्न सक्दैनथिए, आफ्नो ठाउँमा लडिरहेथे। परमेश्वरको दियो तबसम्म निभाइएको थिएन अनि परमेश्वरको मञ्जुसा भएको मन्दिरमा सामुएल चाहिँ ढल्किरहेथ्यो। त्यस समयमा प्रभुले बोलाउनुभयो, सामुएल, सामुएल। म यहाँ छु, उसले जवाब दियो। अनि एली कहाँ कुद्दै गएर भन्यो, म यहाँ छु, कारण तपाईँले मलाई बोलाउनुभयो। तर उनले जवाब दिए, मैले त बोलाइन, गएर फेरि ढल्क। तसर्थ ऊ गयो अनि ढल्कियो। प्रभुले फेरि बोलाउनुभयो, सामुएल, सामुएल। उसले एली कहाँ गएर भन्यो, म यहाँ छु, कारण तपाईँले मलाई बोलाउनुभयो। तर उनले जवाब दिए, मैले त बोलाइन, गएर फेरि ढल्क। सामुएलले तबसम्म प्रभुलाई जानेको थिएन। प्रभुको वचन उसलाई तबसम्म प्रकट गरिएको थिएन। जब प्रभुले तेस्रो पल्ट सामुएल भनेर बोलाउनुभयो, ऊ उठ्यो अनि एली कहाँ गएर भन्यो, म यहाँ छु, कारण तपाईँले बोलाउनुभयो। तब प्रभुले नै त्यो केटोलाई बोलाउनु हुँदैछ भनेर एलीले थाहा पाए। जाऊ गएर ढल्क, एलीले सामुएललाई भने, अनि कसैले तिमीलाई बोलाउँछ भने तिमीले यसो भन्नु, भन्नुहोस् प्रभु, किनभने तपाईँको सेवकले सुन्दैछ। तसर्थ सामुएल आफ्नै ठाउँमा गएर ढल्कियो। जब प्रभु आउनुभयो अनि अघि जस्तै बोलाउँदै उभिनुभयो, सामुएल, सामुएल। सामुएलले भन्यो, भन्नुहोस् प्रभु, कारण तपाईँको सेवकले सुन्दैछ। तब प्रभुले सामुएललाई भन्नुभयो, ए इजरायल, म इजरायलमा एउटा यस्तो कर्म गर्न लागिरहेको छु जुन चाहिँ सुन्ने प्रत्येक जनको दुवै कानहरू रन्कनेछन्। त्यही दिनमा एलीका घरको विषयमा मैले सुरुदेखि अन्तसम्म भनेका कुराहरू म उसको विरुद्धमा पूर्ण गर्नेछु। म उसलाई सूचित गराउँदैछु कि म सदाको निम्ति उसको घरलाई दण्ड दिँदैछु, कारण उसले जान्दथ्यो कि उसका छोराहरूले ईश निन्दा गर्दैछन् अनि उसले तिनीहरूलाई रोकेन। त्यही कारण मैले एलीको घरबारे शपथ लिएको छु, कुनै बलि वा अर्पणद्वारा एलीका घरको दोषको प्रायश्चित हुने छैन। सामुएल त्यही ढल्किरह्यो बिहानसम्म अनि सबेरै उठेर प्रभुको मन्दिरमा ढोकाहरू उघार्यो। सामुएलले हृदयको दृश्यको विषयमा एलीलाई भन्न डराएको थियो। तर एलीले उसलाई बोलाएर भने, सामुएल मेरो पुत्र। अनि उसले उत्तर दियो, म यहीँ छु। एलीले सोधे, तिमीलाई उहाँले के खबर दिनुभयो? कृपया त्यसलाई मबाट नलुकाऊ। उहाँले भन्नुभएका पुरा खबरबाट केही कुरा यदि तिमीले लुकायौ भने ईश्वरले तिमीमाथि त्यस्तै ल्याउन् अनि अझ बढ्ता पनि। तब सामुएलले केही नलुकाई सबै कुराहरू उनलाई भनिदियो। अनि एलीले भने, उहाँ नै प्रभु हुनुहुन्छ, उहाँलाई जस्तो उचित लाग्छ त्यस्तै गर्न देऊ। सामुएल बढ्दै जाँदा प्रभु उसको साथमा हुनुहुन्थ्यो अनि आफूलाई भनिएको एउटै शब्द पनि उसले भुइँमा खस्न दिएन। अनि दानदेखि लिएर बेरशेबासम्मका सारा इजरायलले जाने कि सामुएल नै प्रभुका प्रवक्ता प्रमाणित भएका छन्। सिलोमा सामुएल कहाँ स्वयंलाई प्रकट गर्नुहुँदै प्रभु त्यहीँ देखा परिरहनुभयो। अध्याय 4। इजरायलको पराजय अनि मञ्जुसामाथि कब्जा। यस्तो भयो कि ती दिनहरूमा फिलिस्तीहरू इजरायल विरुद्ध युद्ध गर्नलाई भेला भएका थिए। लडाईँमा तिनीहरूको सामना गर्नलाई इजरायल बाहिर निक्ल्यो अनि एबेन एजेरमा शिविर हाल्यो। फिलिस्तीहरूले अफेकमा शिविर हाले। फिलिस्तीहरूले इजरायलहरूको विरुद्धमा व्यूह तयार पारे अनि युद्ध मचियो। इजरायल फिलिस्तीहरूबाट पराजित भए अनि युद्धभूमिमा विभिन्न पथहरूबाट 4000 जति मारिए।
जब सेना शिविरमा फर्किए, इजरायलका वरिष्ठजनले सोधे, फिलिस्तीहरूको समक्षमा प्रभुले किन आज हामीलाई पराजित गराउनुभयो? हामी सिलोहबाट प्रभुको मञ्जुसा यहाँ ल्याउँ, जसमा कि जब त्यो हामीसँग जानेछ, शत्रुहरूको पन्जाबाट हामीहरूलाई यसले रक्षा गर्नेछ। त्यसर्थ सैनिकहरूलाई सिलोहबाट केरूबहरूमाथि विराजित प्रभुको मञ्जुसा ल्याउनको निम्ति पठाए। एलीका दुई पुत्रहरू होफ्नी अनि पिनास मञ्जुसाको साथमा थिए। प्रभुको मञ्जुसा शिविरमा आउँदा सारा इजरायलले एउटा ठूलो युद्धनाद मचाए अनि धरती नै गुन्जयमान बनियो। जब फिलिस्तीहरूले त्यो युद्धनादको हो हल्ला सुने, तिनीहरूले भने, ती इब्रानीहरूको शिविरमा त्यस्तो ठूलो युद्धनादको माने के हो? प्रभुको मञ्जुसा शिविरमा आएको थाहा पाएर फिलिस्तीहरू यो सोचेर भयभीत बने, शिविरमा देवताहरू आएका छन्, हाय हाम्रो सर्वनाश! यस्तो त पहिले कहिले पनि भएको थिएन। हाय हाम्रो सर्वनाश! त्यस्ता शक्तिशाली देवताहरूका पन्जाहरूबाट हामीलाई कसले उद्धार गर्न सक्ला? ती नै हुन् ती देवताहरू जसले प्रत्येक प्रकारका विपत्तिहरू र महामारीहरूले मिश्र देशलाई प्रहार गरेका थिए। मान्छेहरू बन हे फिलिस्तीहरू हो अनि आँटिला हौ, नभए इब्रानीहरू हाम्रा दास भए झैँ तिमीहरू नै तिनीहरूका दास बनिनेछौ। मान्छेहरू बन अनि युद्ध गर। ती फिलिस्तीहरूले युद्ध गरे अनि इजरायल पराजित भयो अनि प्रत्येक जन आफ्नै तम्बुमा भाग्यो। त्यो वध ठूलो थियो। इजरायलका पैदल सेनाका 30,000 मारिए। ईश्वरको मञ्जुसा हात पारियो अनि एलीका दुई पुत्रहरू होप्नी र पिनास मरे। एक बेन्यामिनी फाटेका वस्त्र र धुलोसरीको टाउकोसित युद्धभूमिबाट दगुरेर त्यही दिन सिलोहमा आयो। जब ऊ आइपुग्यो, एली चाहिँ फाटकमाथि रहेको एक कुर्सीमा बसेर बाटो हेरिरहेका थिए, किनभने ईश्वरको मञ्जुसाको निम्ति उनको हृदय कम्पित भइरहेको थियो। तर त्यो मान्छे खबर सुनाउनलाई नगरभित्र गयो। जब ऊ आइपुग्यो, नगरले नै हाहाकार मचायो। अनि एलीले त्यस्तो हाहाकार भएको सुनेर सोधे, यो के को हो हल्ला भइरहेको छ? त्यो मान्छेले हतारिँदै एली कहाँ आएर उनलाई खबर दियो। एली 98 वर्ष पुगेका थिए। उनका आँखाहरू स्थिर भएका थिए। उनी अन्धा थिए। त्यसले एलीलाई भन्यो, म आज युद्धभूमिबाट भागे। तब एलीले सोधे, मेरो छोरो के के भयो? सन्देशवाहकले उत्तर दियो, फिलिस्तीहरूको सामुबाट इजरायल भाग्यो, सेना पुरा तहस नहस पारियो। अझ नराम्रो त तपाईँका दुई छोराहरू मरे अनि ईश्वरका मञ्जुसा खोसियो। त्यसले ईश्वरको मञ्जुसा भन्ने बित्तिकै एली फाटक धरहरामाथि भएको कुर्सीबाट पछाडिबाट लडे। उनको मुन्टो भाँचियो अनि उनी मरे, कारण उनी वृद्ध साथै भारी शरीर भएका थिए। उनी 40 वर्षसम्म इजरायलको न्यायाधीश रहेका थिए। उनकी बुहारी पिनासकी पत्नी गर्भवती थिए अनि जन्म दिनु आँटेकी थिए। जब उसले ईश्वरको मञ्जुसा अर्काको हातमा परेको अनि आफ्ना ससुरा अनि लोग्ने मरेको खबर सुनि, उसलाई प्रसव पीडाले छोप्यो अनि उसले टुक्रुक्क बसेर नानी जन्माई। जब उसको जन्माइदिने समय आयो, ऊ मर्न लागेकी थिए अनि उसलाई स्याहार गर्ने स्त्रीहरूले भने, नडराउनुहोस्, कारण तपाईँले एउटा छोरोलाई जन्म दिनुभएको छ। तर उसले केही उत्तर दिइन अथवा ध्यान पनि दिइन। उसले नानीलाई इखोबोद नाम दिई, ईश्वरको मञ्जुसा अनि उसका ससुरा र पतिको प्रसङ्गमा, कारण उसले भनी, जब ईश्वरको मञ्जुसा खोसियो, इजरायलबाट गौरव विदा गरियो। अध्याय 5। ईश्वरको मञ्जुसा हात पारेपछि फिलिस्तीनीहरूले त्यसलाई एबेन एजेरबाट अश्दोदमा लगे। त्यसपछि ईश्वरको मञ्जुसालाई लिएर फिलिस्तीहरूले दागोनको मन्दिरमा पुर्याएर दागोनको छेउमा राखे। अर्को बिहान जब अश्दोदीहरू उठे, हेर, दागोन प्रभुका मञ्जुसाको सामनेमा घोप्टो परेर भुइँमा परिरहेको रहेछ।
तसर्थ तिनीहरूले दागोनलाई सिधा पारेर पहिलेकै स्थानमा राखे। तर अर्को बिहान जब तिनीहरू उठे, हेर, दागोन प्रभुको मञ्जुसाको सामनेमा घोप्टो परेर भुइँमा परिरहेको रहेछ। दागोनको भाँचिएका शिर र दुई हातहरू सङ्घारमा थिए। उसको ठुटो शरीर मात्र त्यहाँ थियो। त्यही कारणले गर्दा आजसम्म पनि दागोनका पुरोहितहरू अनि दागोनको मन्दिरमा प्रवेश गर्ने कोही पनि अश्दोदमा दागोनको सङ्घारमा टेक्दैनन्। अनि प्रभुको कठोर हात अश्दोदीहरूमाथि पर्यो। उहाँले तिनीहरूलाई भरिभण्ड पार्नुभयो अनि गिर्खा गान्टाहरूले पीडित तुल्याउनुभयो, अश्दोद र यसको क्षेत्र दुवैमा। उहाँले तिनीहरूको माझमा मुसाहरू ल्याउनुभयो अनि तिनीहरूका जाँचहरू तिनैले भरिए। तब मुसाहरू तिनीहरूका भूमिमा गए अनि सहरमा मृत्युको त्रास फैलियो। जब अश्दोदका मानिसहरूले त्यस्तो स्थिति देखे, तिनीहरूले भने, इजरायलका ईश्वरको मञ्जुसा हामीसित रहन हुँदैन, कारण उहाँको कठोर हात हामीहरूमाथि साथै हाम्रा देवता दागोनमाथि परेको छ। तसर्थ तिनीहरूले फिलिस्तीहरूका सबै शासकहरूलाई बोलाइ पठाए अनि भने, इजरायलका ईश्वरको मञ्जुसाबारे अब हामीले के गर्नुपर्ने हो? उनीहरूले उत्तर दिए, इजरायलका ईश्वरको मञ्जुसालाई अब गथमा पुर्याइदेओस्। तसर्थ इजरायलका ईश्वरको मञ्जुसा त्यहाँ पुर्याइयो। तर त्यहाँ पुर्याएपछि त्यो नगरमाथि प्रभुको हात पर्यो, एउटा भयङ्कर त्रास। उहाँले नगरका मानिसहरूलाई, सानातिना अनि बुढापाकाहरू सबैलाई पीडित तुल्याउनुभयो अनि गिर्खा गान्टाहरू तिनीहरूमा निस्के। तब तिनीहरूले ईश्वरको मञ्जुसालाई एक्रोनमा पठाए। तर जब ईश्वरका मञ्जुसा एक्रोनमा आयो, एक्रोनीहरूले चिच्याउँदै भने, किन तिमीहरूले इजरायलका ईश्वरको मञ्जुसा ल्याएका छौ, म र मेरा मानिसहरूलाई मार्नु भनेर? त्यसो हुँदा तिनीहरूले फिलिस्तीहरूका सबै शासकहरूलाई बोलाइ पठाए र भने, इजरायलका ईश्वरको मञ्जुसा यहाँबाट पठाइदेऊ, यो आफ्नै स्थानमा फर्कियोस् अनि मलाई र मेरा मानिसहरूलाई नमारोस्, कारण समस्त नगरमा एउटा भयङ्कर त्रास फैलिएको थियो। जब ईश्वरको मञ्जुसा त्यहाँ आयो, नमरेका मान्छेहरू जतिलाई गान्टाहरूले पीडित पारिसकेका थिए अनि नगरको रुवाबासी आकाशतिर उठिरहेथ्यो। प्रभुको वचन।
भजनवाली 119, मुक्तिको निम्ति प्रार्थना। म सम्पूर्ण हृदयले तपाईँलाई पुकार्दछु प्रभु, मलाई सुन्नुहोस्। म तपाईँका ऐनहरू पालन गर्नेछु। म तपाईँलाई पुकार्दछु, मेरो रक्षा गर्नुहोस्, तब म तपाईँको इच्छा मुताबिक गर्नेछु। प्रभातको अघि नै म बिउझन्छु अनि सहायताका निम्ति पुकार्छु। म तपाईँको वचनमा आशा गर्दछु, तपाईँका प्रतिज्ञा मनन गर्दै रातभरि मेरो नयनहरू जागा बस्दछन्। तपाईँको प्रेमद्वारा मेरो स्वर सुन्नुहोस् हे प्रभु, तपाईँका आदेशहरूद्वारा मलाई जीवन प्रदान गर्नुहोस्। अन्यायपूर्वक मेरो हानि गर्नेहरू मेरै नजिक आउँदछन्, तिनीहरू तपाईँका विधानदेखि दूर बस्दछन्। तर प्रभु, तपाईँ चाहिँ नजिकमा हुनुहुन्छ, तपाईँका आज्ञाहरू सत्य छन्। म अघिदेखि जान्दछु तपाईँको इच्छा चाहिँ अनन्तको निम्ति स्थापन भएको छ। मेरो सङ्कट हेर्नुहोस् अनि मलाई रक्षा गर्नुहोस्, कारण म तपाईँको विधान स्मरण गर्दछु। मेरो पक्षको समर्थन गर्नुहोस् अनि मलाई जोगाउनुहोस्, तपाईँको प्रतिज्ञाबाट मलाई जीवन प्रदान गर्नुहोस्। दुष्टहरूको निम्ति मुक्ति टाढामा छ, कारण तिनीहरू तपाईँका ऐनहरूको वास्तै गर्दैनन्। तपाईँका दया दानहरू प्रभु असङ्ख्य छन्, तपाईँका आदेशहरूद्वारा मलाई जीवन गर्नुहोस्। मेरा शत्रुहरू र अत्याचारीहरू असंख्य भए पनि तपाईको मर्जीद्वारा म तर्केर गएको छुइनँ। म ती अविश्वासीहरूलाई घृणापूर्वक हेर्दछु, तिनीहरू तपाईका प्रतिज्ञालाई उपेक्षा गर्दछन्। हेर्नुहोस्, म तपाईका नीतिहरूलाई औधी प्रेम गर्दछु। तपाईको दयाद्वारा मलाई जीवन प्रदान गर्नुहोस्। तपाईको वचनको आधार सत्यमा छ। तपाईका आदेशहरू अनन्त छन्।
सन्त मार्क रचित सुसमाचार अध्याय 5 वचन 1 देखि 20 सम्म। गेरासी मुलुकमा अपवित्र पिशाच। उहाँहरू समुद्रको पल्लो किनार गेरासीहरूको मुलुकमा आउनुभयो। उहाँ नाउबाट उत्रन्दै गर्दा अपवित्र पिशाच चढेको एउटा मान्छेले चिहानघारीबाट निस्केर उहाँलाई भेट्यो। यो मान्छेको बास चिहानघारीमै थियो अनि अब त साङ्लोले बाँधेर पनि राख्न सकिँदैन थियो। धेरैपल्ट नेल र साङ्लोले बाँधिएको थियो अनि साङ्लो चुडाई नेल तोडी टुक्रा टुक्रा पारेको थियो। कसैले उसलाई वश गर्न सकेका थिएनन्। रातभरि दिनभरि त्यो चिहानघारीमा वा पहाडतिर हुन्थ्यो, चिच्याउँथ्यो, ढुङ्गाले आफ्नो शरीर छिया छिया पार्थ्यो। यीशुलाई टाढैबाट देखि दौडेर आई दण्डवत गर्दै ठुलो स्वरले चिच्याएर भन्यो, तपाईको र मेरो के छ, यीशु सर्वोच्च परमेश्वरका पुत्र? परमेश्वरको नाममा म तपाईलाई बिन्ती गर्छु, मलाई ताड्ना नदिनुहोस्। कारण यीशुले त्यसलाई भन्दै हुनुहुन्थ्यो, यो मान्छेबाट निस्केर जा, तँ अपवित्र पिशाच। उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाम हो पल्टन, हामी धेरै छौँ, हामीलाई यस मुलुकबाट निकाला नगरिदिनुहोस् भनी त्यसले यीशुलाई धेरै अनुरोध गर्यो। त्यही पहाडको कान्लामा सुँगुरको ठुलो बथान चरिरहेको थियो। पिशाचहरूले अनुरोध गरे, हामीलाई सुँगुरमा पठाउनुहोस्, हामी तिनमै पस्नेछौँ। उहाँले पनि अनुमति दिनुभयो। अपवित्र पिशाचहरू निस्केर सुँगुरमा पसे अनि त्यो 2000 जतिको बथान भिरबाट तल समुद्रमा बैरिए र समुद्रमा डुबी निसासिएर मरे। ती सुँगुर गोठालाहरू चाहिँ भागे र गाउँ बस्तीमा गई सबै बताइदिए। मानिसहरू पनि के भएछ त्यो हेर्न आए। उनीहरू यीशु कहाँ आए र शैतानले ग्रस्त पारेको अघि पल्टन चढेको मानिस लुगाफाटा लगाई सधैँ भई बसिरहेको देखे र ती भयभीत भए। देख्नेहरूले त्यो शैतान चढेको मानिसलाई के कसो भयो तथा ती सुँगुरहरूको बारेमा सबै बताइदिए। तब उनीहरूले उहाँलाई त्यो अञ्चल छोडेर जाइदिने अनुरोध गरे। यीशु नाउमा चढ्दै गर्दा शैतानले ग्रस्त पारेको मानिसले उहाँसँगै रहन दिने अनुरोध गर्न लाग्यो। उहाँले दिनु भएन, तर उसलाई भन्नुभयो, आफ्ना आफन्तहरू कहाँ घर जाऊ र प्रभुले तिम्रो निम्ति जे जति गरेका छन्, कसरी तिमीमाथि दया देखाए सबै बताउनु। ऊ पनि गयो र देकापोलिसभरि यीशुले गर्नुभएको सबै प्रचार गर्यो। सबैले अचम्म।